नमस्कार सम्पूर्ण कक्षा 12 मा पढ्नुहुने विद्यार्थी साथीभाइ बहिनीहरू, आज कक्षा 12 को इक्जाम सेन्टर चाहिँ पब्लिस भइसकेको छ। हामी चाहिँ काठमाडौँ भ्यालीभित्रका तीनवटा जिल्ला भक्तपुर, ललितपुर र काठमाडौँको चाहिँ जति पनि कलेजहरू छन् उनीहरूको इक्जाम सेन्टर र विद्यार्थीहरूका इक्जाम सेन्टर कहाँनिर परे र कुन ठाउँमा परे भन्ने विषयमा चाहिँ आज हामी कुरा गर्नेछौँ र तपाईँहरूलाई म यहाँ देखाउनेछु। तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँको इक्जाम सेन्टर चाहिँ कुन कलेजमा पर्यो हेर्नु होला है त। सुरुबाट चाहिँ हामी भक्तपुर जिल्लाबाट सुरु गर्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ भक्तपुर जिल्लाका इक्जाम सेन्टरहरू है त। यहाँनिर म बिस्तारै स्क्रोल गरिदिन्छु, हजुरहरूले चाहिँ भिडियोलाई पुस गरेर आफ्नो हेर्न सक्नुहुन्छ है त। कक्षा 12 का सम्पूर्ण विद्यार्थीहरूको काठमाडौँ भ्यालीभित्र है त, काठमाडौँ भ्यालीभित्र जति पनि तीनटा जिल्ला छन् भक्तपुर, ललितपुर र काठमाडौँको चाहिँ जति पनि कलेजहरू छन् उनीहरूको चाहिँ कुन कुन कलेजमा पढ्यो भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ है त। यो भयो भक्तपुर जिल्ला। यहाँनिर साइडमा हजुर राइट साइडमा हेर्न सक्नुहुन्छ ललितपुरको सुरु भइसकेको छ। ललितपुरको चाहिँ कुन ठाउँमा पर्यो भनेर आफै हेर्ने है त। अब इक्जाम पनि नजिक आइसक्यो, विद्यार्थी भाइ बहिनीहरू बिस्तारै पढ्ने मजाले होइन, टपै हान्नुपर्छ भन्ने पनि छैन, सबैले पास भयो भने भइहाल्यो, ब्याक लागे पनि केही फरक पर्दैन, अर्कोचोटि दिने। Pass again fail again, fail again pass again भन्ने फर्मुला सम्झने दिमागमा, फेल भयो भने भयो। अब पढ्नेहरू त फेल हुँदैनन् होइन। अब जो चाहिँ अहिले केटीहरूसँग घुमिराख्नेवाला होइन, गर्लफ्रेन्ड बनाउँदै महँगा महँगा रेस्टुरेन्टहरूमा जानेहरूको लागि चाहिँ केही छैन, फेल अगेन पास अगेन। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू मजाले युट्युबमा सबै विषयका भिडियोहरू अपलोड गरिएका छन्, मजाले हेर्ने तपाईँहरूले, मजाले चाहिँ पढ्ने है त। अब सबै टपिकमा चाहिँ भिडियो बनाइएका छन्, अकाउन्ट, सोसियल, नेपाली, इङ्ग्लिस सम्पूर्ण विषयका है त। तपाईँहरूले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर हामीले देखाइ पनि दिएका छौँ। अब यो काठमाडौँ जिल्ला सुरु भयो है त। काठमाडौँ जिल्लाभित्र चाहिँ जति पनि कलेजहरू छन् तपाईँको, जुन पनि ठुल्ठुलो कलेजहरू छन् ती कलेजको इक्जाम सेन्टरहरू यहाँनिर हेर्न सक्नुहुन्छ है त। बिस्तारै स्क्रोल गरेर देखाइदिइरहेको छु म, स्क्रोल गरेर मजाले तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। भिडियोलाई पुस गर्ने अनि त्यसपछि मजाले आफ्नो कलेज सेन्टर हेर्ने है त, कहाँ पढेको रहेछ भनेर। सबैले राम्रोसँग मजाले लेख्ने, इक्जाम पनि ट्याक्क फर्मेटमा लेख्ने, धेरै जान्नुपर्छ भन्ने छैन, फर्मेट चाहिँ हुनु पऱ्यो इक्जाममा लेखेको। त्यहाँ कसैले पनि तपाईँहरूको पढ्दैन कि, इक्जामका टिचरहरूले चाहिँ के लेखेको छ भने पुरै पढ्दैन, सुरुको अलिकति पढ्छ, त्यसपछि ट्याक्क ट्याक्क नम्बर दिन्छ। उनीहरूलाई उनीहरूलाई भनेको रुपियाँसँग मतलब हुन्छ, पैसासँग। एक पेपर चार्ज गरे बापत उनीहरूले 25 देखि 30 रुपियाँ पाउँछन्। उनीहरूलाई चाहिँ यति स्पिडमा पेपर चेक गर्नुपर्ने हुन्छ कि जसले चाहिँ चिटिक्क ह्यान्डराइटिङ र फर्मेटमा ट्याक्क लेखेको छ उसको चाहिँ नम्बर आउँछ भनेर सेयर सोचे पनि भयो। त्यहाँभित्र के लेखेको छ हेर्न लाग्दैन कि उनीहरूले, ट्याक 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 नम्बर दिन्छ। तर चाहिँ लेखेको चाहिँ पोइन्ट चाहिँ हेर्छ है फेरि, जस्तै अब विशेषताहरू, अब एडभान्टेजहरू भयो होइन, अब महत्त्व इम्पोर्टेन्सहरू भए, त्यस्ता कुराहरू पोइन्ट पोइन्ट चाहिँ हेर्छ, भित्रभित्रको चाहिँ हेर्दैन भनेर बुझ्ने। यो भयो काठमाडौँ भ्यालीभित्रकै जति पनि कलेजहरू छन्, ठुल्ठुलो कलेजहरू है, मजाले लेख्ने। भिडियो हामीले सबै भिडियो च्यानलमा हालिसकेका छौँ, सब्सक्राइब गर्न पनि नबिर्सने। कक्षा 12 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आजभन्दा 2 देखि 3 वर्ष अगाडि हामीले पनि इक्जाम दिएका थियौँ है त, प्लस टूको। सो तपाईँहरूले पनि मजाले इक्जाम दिनुहोला अनि मजाले पास हुने है त। भिडियोलाई चाहिँ पुस गर्ने भनेको चाहिँ रोक्ने अनि त्यसपछि आफ्नो इक्जाम सेन्टर कहाँनिर पऱ्यो भनेर हेर्ने है त। अब यहाँनिर एउटै कलेजको विभिन्न ठाउँमा देखाइरहेको छ, विद्यालयको नाम र ठेगानामा हेर्ने। यहाँनिर जस्तै कान्तिपुर क्याम्पस थली के के भनिरह, त्यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो कलेज चुज गर्ने है त।
नेसनल स्कुल अफ साइन्स मावि भनेर भनेको छ, साइन्सेस है त। सो यहाँनिर चाहिँ नेपाल राष्ट्रिय मावि मनमैजु भनेर थुप्रै छन् यहाँनिर। आफै भिडियोलाई चाहिँ ओके गरेर अथवा रोकेर मजाले आफ्नो कलेजको हेर्ने। काठमाडौँ भ्यालीभित्र मात्रै नेपालको सबैभन्दा बढी स्कुलहरू रहेछन् कि कलेजहरू। यो सब प्राइभेट कलेजहरू अब ब्यान हान्छ नेपाल सरकारले प्राइभेटहरू। ल, यति भन्दै चाहिँ मैले भिडियो अन्त्य गरेँ। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है त भाइ बहिनीहरू।